आज पनि बर्दिया जिल्लामा मधुबन नगरपालिका वार्ड नम्बर 2 कोठिया गाउँमा 17 वर्षीय बिनिता परियारलाई बाघले यहाँ लुछिलुछि खाइदिएको छ। साँच्चै नै बर्दिया जिल्लामा यस्तो घटना एक महिनामा दर्जनौँ भइराखेको छ। सम्पूर्ण साथीहरू, आज यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म यो भिडियो सुरुदेखि अन्तसम्म सबै भिडियो हेर्नुहोला। दर्शकहरू, हामी देखिराखेका छौँ यही जङ्गलमा आज फेरि बिनिता परियारलाई बाघले खाएको छ। हामी 2079 साल यही हामी यही घर देखिराखेका छौँ। यही घरको छिमेकीलाई बाघले झम्टेको थियो र धेरै ठुलो घाइते बनाएको थियो, चिकित्सा घाइते बनाएको थियो। अनि हामी आन्दोलनमा जाँदाखेरि ओराली बजारमा हामी नबिनाको घटना, नबिना गोलीकाण्ड पनि हामी देख्यौँ। त्यस कारणले आज फेरि त्यही घरमा, त्यही घरको नजिकै फेरि यो कोठिया गाउँमा हामी देख्छौँ। यही घरको अहिले यहाँ धेरैजना आउनु भएको छ। यहाँ हामी देखिराखेका छौँ यही जङ्गलमा सम्पूर्ण दर्शकहरू बाघले खाएको छ। साँच्चै नै हामी देखिराखेका छौँ यो बर्दिया जिल्लामा एक महिनामा दर्जनौँ मान्छेहरू घाइते भइराखेका छन्, मान्छेहरू मृत्यु भइराखेको छ, कति कति घाइते छन्, कति ज्यान गुमाएका छन्। तर यो हामी देख्छौँ अहिलेको यो जेनजीको सरकार, यो सुशीला कार्की सुतिराखेका छन्, केही थाहा छैन। कहिले पनि हामी यो यसको केही रोकथामको लागि केही पहल हामी सुनेका छैनौँ। त्यस कारणले सम्पूर्ण दर्शकहरू, हामी सबैले यसको लागि पहल गर्नुपर्छ। र यो बाघ अब साँच्चै नै बाघ, यो मान्छेभन्दा बाघ प्यारो भइराखेको छ। जङ्गलको बाघलाई खास विदेशमा उपहार दिनुपर्ने थियो, तर घरपालुवा हात्तीलाई दिने गरिन्छ।
3 वर्ष
हामी यही मान्छे खाने बाघलाई समातेर
बाघलाई समातेर के गर्नु पर्यो?
विदेशमा दिनु पर्थ्यो, तर हामी देख्छौँ यो सरकार घरपालुवा हात्तीलाई विदेशमा दिन्छ।
यो बाघलाई यहीँ नियन्त्रण गर्नै पर्ने भयो, कसरी गर्ने?
हजुरलाई केही कुरा भन्न मन लागिराखेको छ, त्यस कारणले म यो बिचमा बोल्दा बोल्दै आफू हजुर कुरा राख्न चाहन्छु। तपाईँ के भन्न चाहन्छ भन्नुहोस्।
म के भन्न चाहन्छु भने चाहिँ यो बाघलाई नियन्त्रण गर्ने, हामीले संरक्षण गर्ने हो।
हजुर हजुर
तर बाघ भन्दा पनि हाम्रो मान्छेलाई यस्तो भयो, अब के गर्ने?
हजुर।
बाघलाई पनि बनाइदिने के हो,
त्यो बाघलाई के मार्नु पर्यो?
मार्नु पर्यो,
अब यो मान्छे खाने बाघलाई यताउता सारेर होइन, एक ठाउँबाट अर्को ठाउँमा सारिन्छ, फेरि अर्को ठाउँमा मान्छे खान्छ।
हो कि बाघलाई मार्नु पर्यो कि हामीलाई नमारे चाहिँ बाघले फेरि मारिरहेको छ त।
त्यो बाघलाई यो हजुर
बाघलाई नमार्ने भनेपछि मारिरहेको छ त।
बाघलाई मार्नु पर्यो।
नाइ
बाघलाई मार्नु पर्यो
होइन, सबैभन्दा बाघलाई मारिदिनु पर्यो
ने
सबभन्दा, बाघलाई मार्नु पर्यो क्या।
क्या। होइन भने चाहिँ
सबभन्दा त अहिले अब
कि हामीलाई संरक्षण दिनु पर्यो।
संरक्षकलाई मारिदिनु पर्यो।
जबसम्म मान्छे खाने बाघलाई मार्दैन तबसम्म एउटा त्यही मान्छे खाने बाघलाई अर्को ठाउँमा स्थानान्तरण गर्छ, अर्को ठाउँमा लग्छ, फेरि त्यो ठाउँमा खान्छ।
फेरि त्यही
अहिले हामी देखिरहेको बर्दिया जिल्लामा दर्जनौँ घाइते र
नियन्त्रण अहिले हामीले
त्यति मात्रै नभएर कति मान्छेहरूको ज्यान गइसकेको छ। हामी अब यही अहिले पहिला हामी 2-3 वर्ष पहिले मधुबन नगरपालिका वार्ड नम्बर 2-3 मा धेरै घटना सुन्थ्यौँ, 2-3-1मा।
2 1 2 1 मा
तर अहिले फेरि बार बर्दियामा पनि धेरै घटना सुन्यौँ। आज फेरि हाम्रो यो बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 2 कोठिया गाउँमा फेरि यो घटना दोहोरिएको छ। यो घटना त अब फेरि यही गाउँमा कोठिया गाउँमा कति कति मान्छेहरू खाइसकेको छ। हामी एउटा एकदम बाघको बिगबिगी भएको ठाउँ हो।
नै संरक्षकलाई मारिदिनु पर्यो क्या, होइन?
पत्रकार सर आउनुभएको छ।
त्यो 10 लाख लिएर सिडिओसम्म कुरा मिलाउने भएपछि त त्यो फटाफट मार्दै लिएर आए भइगयो त।
होइन, 10 लाख रुपियाँ लिन्छ, 10 लाख रुपियाँमा त्यसले उ गरिदिन्छ।
त्यसलाई त राष्ट्रिय न्युज बनाउनु पर्यो के। अहिले यिनीहरूभन्दा माथि बसेकाले त यिनीहरूलाई पेल्छ, यिनीहरूले यिनीहरूलाई पेल्छ, तल्लोलाई यिनीहरूले यहाँ मिलाइदिएपछि त सकिगयो।
पेल्नु त पर्छ।
जो संरक्षण गर्छ उसलाई हाम्रो पनि जङ्गलमा बाँधिदिन्छौँ हामी।
अगाडिसम्म हल्लियोस् न।
जसले संरक्षण गर्छ उसलाई पनि जङ्गलमा बाँधिदिन्छौँ, अनि
यहाँ त फटाफट मान्छे मार्दै जानु भयो, 10 लाख रुपियाँ दिने।
तिन मान्छे मारे
त्यहाँबाट उहाँलाई 10 लाखले पुग्छ
10 लाखको मान्छेको
10 लाखको मान्छे अलिक 11 पर्ने केटी हो,
भनेपछि हामी पनि दिन्छौँ।
10 लाखको मान्छे हामी होइन नि त, 10 लाखको मान्छे होइन नि त,
होइन? 10 लाख अहिले 11 पर्ने केटी हो। भोलि बिहान त्यस्ता कति कमाउँछ, कति कमाउँछ, यो होइन।
त्यो मान्छेले 10 लाख कमाउँछ
संरक्षक होइन, संरक्षकले कसरी राख्नु पर्यो भन्ने कुरा
10 लाखको मान्छे होइन नि त हामी।
10 लाख कमाउँछ होला र सर?
होइन।
ल भन्नु त, त्यो मान्छेले 10 लाख कमाउँछ होला र?
कहाँ कमाउँछ
यहाँ कमाउन
अनि 10
मान्छेको मूल्य?
नकमाउन 10 लाखको मान्छे हामी होइन नि त।
भन्दा बढी कमाउँछ होला नि त। हामी 10 लाखको मान्छे होला र?
अब मान्छेको मूल्य त कहाँ टोक्न सकिन्छ?
अनि
यो 10 लाखको मान्छे अब कहाँ 10 लाख दिएर त अब
कसरी मिलाउनु सर, मिलाउनु?
यो खालि 10 लाख रुपियाँ दिने, त्यसपछि अब त्यो
हो, 10 लाख दिने, त्यो आफ्नो गाउँठाउँ मिलाउने।
बाघले खाएको त्यो परिवारको खालि त्यो खालि मुख बन्द गर्न खोजिराखेको छ।
हो, मेरो
तर यो अहिलेको यो सरकार जेनजीको सरकारले हामी देखिराखेका छौँ। त्यो जेनजी सरकार बनेको बेलामा हामी यहाँ बर्दिया जिल्लामा धेरैभन्दा धेरै, सबैभन्दा नेपालको सबभन्दा धेरै बाघले घाइते भएको र
10 लाख मात्रै दिएर मात्रै भएन के हो कि भन्नु? 10 लाख मात्रै
अब होइन, बाघ पाल्ने होइन, मान्छे पाल्ने हो
सबैभन्दा
बाघ मान्छे पाल्ने हो।
होइन। यो सबै फलानी गर्ने हो, जनतालाई राख्ने हो। हो, जनता राख्यो भने चाहिँ होइन, जनताले जनतालाई उसलाई मान्छेले त मान्छेलाई खाँदैन त, बाघलाई हटाउनु पर्यो होइन।
हजुर हामी सुनिराखेका छौँ यहाँ। हामी अहिले बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 2 कोठे गाउँमा छौँ।
के मतलब
यहाँ साँच्चै यो गाउँ, यो ठाउँ, यो बर्दिया जिल्ला, यो मधुबन एकदम शोकले आज भाव विह्वल छ एकदम साँच्चै नै
साह्रै पीडित छ नि त। योभन्दा पहिला पनि होइन, एउटा कसैको कारणले गर्दा एउटा गोली खानु पर्यो, अब यही ठाउँमा हो होइन,
एउटै कुरो भएको
यो ठाउँमा हामी
गोली खाएको पनि हो,
गोली खाएकै हो,
देखिराखेका छौँ।
खाएर मूर्ति बनाएको छ,
मूर्ति बनाएको छ नमुना।
अब साँच्चै हामी देखिराखेका छौँ यो हामी त्यो नबिनाको घटनाको बारेमा पनि सुन्यौँ। आन्दोलन गर्दाखेरि सिधै अब
नबिना अस्ति
प्रशासनले गोली हानेकै हो।
कन्सर्टमा गोली हानेर अन the spot हामी मृत्यु भएको पनि देख्यौँ। हामी यहाँ सबै त्यो आन्दोलनमा सहभागी भएका त्यो हाम्रा यो साथीहरू पनि हुनुहुन्छ। त्यही हाम्रो यही
1 बजेतिर हो त्यो।
मम्मी भन्न पनि पाइने।
हामी देखिराखेका छौँ। उहाँको 17 वर्षीय छोरी ठ्याक्कै सानोदेखि हुर्काउँदै बढाउँदै ठ्याक्कै जवान हुने बेलामा यो अवस्थामा बाघले टेपक्क टिपेर लग्यो।
हातैबाट तानेर लैगयो, आमाको हातबाट छिनेर लग्यो।
साँच्चै नै आमाको हातबाट हात त्यहाँ आमासँगै हुँदाखेरि लग्यो होइन?
यस्तै भयो भने क्या, यस्तै ढिकबाट छोरीले आमा भन्ने, छोरीले आमाले ढिकबाट।
ए मम्मी, हात दिनु पछि जान्छु भन्दा भन्दै लगेको।
ओ साँच्चै हामी त्यो सुनिराखेका छौँ आमाको हातबाट खोसेर लगेको। आमा यो बेला
आमा भएर पनि बचाउन सकेन के।
कति उहाँलाई दुःख छ। म आमा भएर पनि आफ्नो छोरी आफ्नो हातबाट त्यो खोसेर लगेछ। यस्तो दुःखद घटना भएको छ आज बर्दिया जिल्लाको मधुबन नगरपालिका 2 मा यो कोठिया गाउँमा।
एउटाको भए पनि मम्मी भन्थे।
साँच्चै हामी प्रत्यक्ष सुनिराखेका छौँ, आफ्नो हातबाट, मेरो हातबाट खोसेर बाघ लग्यो भनेर भनिराख्नु भएको छ।
ए बिनु, आइज छोरी, मम्मी भन्थे।
उहाँको हात
मेरै हातबाट लगेको, मैले बचाउन सकेन। मेरो छोरीलाई मैले बचाउन सकेन।
हामी देखिरहेका छौँ साँच्चै नै।
ए बिनु, मम्मी त भने एकचोटि। ए बिनु, आइज।
हजुर हजुर
म त भने एकचोटि। बाबाले भनेछ।
हामी देखिराखेका छौँ दर्शकहरू।
ए बाबा, मान्छे लैगो।
साँच्चै नै ठ्याक्कै उहाँको अब जागिर खाने उमेरमा, उहाँको अब कमाइ खाने उमेरमा देखिरहेको यो घर पुरै, यो टोल, यो बस्ती, यो मधुबन नगरपालिका, यहाँको सम्पूर्ण सब भाव विह्वल छन्, एकदम पीडित छन्, शोकमा शोकाकुल छन्। साँच्चै हामी उहाँ आफ्नै हातबाट कति रोइराख्नु भएको छ। हामी यहाँ छौँ आज उहाँको हातबाट
जिन्दगीभरि
हातबाट लैगो।
हामी
म आमा भएर बचाउन
आज एउटा
यसरी
सकेन।
बेलौतीको टुक्रो मेरो नातिनी बोक्ने पनि मैले
हामी देखिरहेको यसरी हात समातेर हातबाट खोसेर लगेको हामी सुन्यौँ।